हेलो साथीहरू, नमस्ते। आज चाहिँ म तपाईँहरूलाई साउथ कोरियाको ख्याङ्गिदो सुवनसीमा पर्ने अत्यन्तै चर्चित सुवन ह्वासाङ फोर्ट्रेस घुमाउन लगिरहेको छु। यो चाहिँ परम्परागत शैलीमा, कोरियन परम्परागत शैलीमा बनेको रहेछ र यो चाहिँ करिब 230 वर्ष पहिले जोइसन वंशका राजा जेन्जोले आफ्नो पिताको सम्झनामा निर्माण गरेको दरबार रहेछ र यसलाई चाहिँ सन् 1997तिर विश्व सम्पदा सूचीमा युनेस्कोले सूचीकरण गरिसकेको रहेछ। यो चाहिँ ह्वासाङ फोर्ट्रेसको टप हो र यो यहाँबाट चाहिँ सुवनसीको मनोरम दृश्यहरू पनि देख्न सकिन्छ। र यहाँनिर चाहिँ हामी छजना साथीहरूले चाहिँ केही समय फोटो खिचेर, भिडियो खिचेर, टिकटक भिडियोहरू बनाएर समय बितायौँ र हामी त्यस पछाडि टपबाट छजनाको टिम अगाडि फर्क्यौँ र ओह्रालो झर्दै गइसकेपछि यसरी तल त्यो घरबाट चाहिँ भित्र मुनिबाट हिँड्न मिल्ने यस्तो बाटोहरू पनि यहाँ रहेछ। अनि त्यस पछाडि अगाडि चाहिँ धेरै नै लामो समय हामीले हिँड्नुपर्ने हुन्छ, करिब 6-7 घन्टा मजाले हिँड्दै हिँड्दै घुम्यो भने मात्र यो टोटल फोर्ट्रेस एरिया चाहिँ घुमिसकिने रहेछ। हामीसँग चाहिँ अब हावा चलेकोले गर्दा नेक्स्ट डेस्टिनेसन पनि फेरि घुम्न जानुपर्ने भएकोले गर्दा टाइम अलिकति थोरै थियो। अनि यो चाहिँ ह्वासाङ फोर्ट्रेसको अन्तिमको मेन गेट हो र मेन गेटको दायाँ बायाँ चाहिँ ठुलो चौरहरू छ, जहाँ चाहिँ चङ्गा उडाउने, खेल खेल्ने अनि त्यो आर्चरी खेलहरू जस्तो सुविधाहरू पनि रहेछन्, जहाँ चाहिँ टिकट काटेर खेल्ने मिल्ने रहेछ। अर्कोपल्ट चाहिँ लामो भिडियो बनाउँला, अहिलेलाई यति नै, बाई बाई।